तर तपाईँ किन, तपाईँ इम्पोर्टेन्स के हो मेरो लागि, मेरो सूचनाको स्रोत तपाईँ के हो, के को लागि मैले तपाईँलाई गर्ने? त्यस कारण तपाईँ भ्रममा नपर्नुहोस्, म भयङ्कर इम्पोर्टेन्ट हो, मेरो पछाडि कुदाइरहन्छ भनेर भ्रममा नपर्नुहोस्। लाग्दैन इन्डिभिजुअल व्यक्तिको पछाडि, मलाई चाहिने चिजमा म लगाउँछु। किनभनेदेखि मलाई तपाईँबाट केही थ्रेट छ, तपाईँ भयङ्कर ठुलो अपराध गर्न जानु लाग्छ, म तपाईँको एक्टिभिटिज मोनिटर गर्छु। होइन तपाईँ मलाई फ्री गरेर म काम पाएको छैन, मैले पुलिसको सबैको पछाडि कुदाइरहँ नि, कुदाउँदिनँ। तपाईँ एउटा त्यो भ्रममा नपर्नुहोस्। त्यसै कारण हाम्रो फोकस भनेको यहाँनिर गएर तपाईँ चाहिँ टिभीवाला हो, तपाईँलाई मात्र प्रोटेक्सन गर्नुपर्छ मात्र होइन, हामी हरेक व्यक्तिलाई इक्वली प्रोटेक्सन गर्छौँ जसले थ्रेट क्रिएट गर्छ त्यसबाट। हामीसँग 80,000 पुलिसको दरबन्दी अराउन्ड, त्यसमा 5-7 हजार जहिले नै खाली हुन्छ नि, 70-75 हजार, त्यसमा चाहिँ 5-7 हजार मान्छे जहिले पनि ट्रेनिङमा भइरहन्छ, 60,000, त्यसमा चाहिँ मेरो सपोर्ट सर्भिस हुन्छ जुन चाहिँ यहाँ प्रशासन भन्छन्, लेखा भन्छन्, अफिस कुद्ने भन्छन्, यो भन्छ, त्यो 30,000 म्याक्सिमम् मेरो फिल्डमा खट्ने 30,000 मान्छे होला। 30,000मा मेरो 10वटा ड्युटी हेर्नुहोस्, ठाउँ ठाउँमा पकेटमा बसिरहन्छ, तपाईँको पछाडि लगाउने मान्छे कहाँ छ?